हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी मामरी, मेरो पिर्न गरे जाऊ रामरी।
कमला दिदीसँग
अब केटी केटी त के गाउनु,
पुरै भएन।
हालेपछि
ए कोसँग?
अबको भाइरल चाहिँ म हो।
त्यो चाहिँ आगो हो।
कमला घिमिरे म भन्ने के,
ए त्यो फिल्म धरती
नानीले पनि
हिजो त राति त कति रोइयो रोइयो त्यो कमेन्ट हेर्दाखेरि सबैजनाले कस्तो नानी कस्तो नानी भन्नुभयो कि
अनि प्रकाश सपुत दाइसँग
अमृत
थिएन। कमेन्ट पढ्दा पढ्दै कति रोइएछ त्यो नानीलाई लेखेको देखेर।
है,
जति कार्य।
राजु दाइसँग चाहिँ अलिअलि लाग्यो।
राजु परियार दाइसँग नि गाउनुभयो।
गएको छ
राजु परियार
हालिन्छ लोला नि पुण्य अङ्कल, ठिकै छ होला नि फुल्यो बामरी। रमाइलो हेर म नि नाचेर आऊँ भनेर म गएको थिएँ।
वाह,
चाहिँ छोरी भाइरल हुँदा कस्तो भएको छ भन्ने के गीत गाउने मलाई सोध्ने।
एम्बिसियस रहेछन् सानैदेखि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, तपाईँहरूले इन्द्रेणीमा सानी नानी 8 वर्षकोले गीत गाएको दोहोरी पक्कै पनि हेरिसक्नु भएको छ। यो दोहोरीलाई धेरैजनाले एकदमै मन पराउनु भएको छ र धेरैजनाको चासोको विषय रहेको छ। नानी चाहिँ कहाँ रहेछन्, के गर्दो रहेछन् भनेर धेरैजनाले चाहिँ जान्न पनि चाहनु भएको छ। र जब नानीको गीत सुनेपछि हामी सबैको मन छोएर सानो नानीले गीत गाउँदाखेरि जो कोहीलाई नै मनपर्छ, सबैजना अचम्म नै पर्छ। किनभने हामीले योभन्दा अगाडि पनि कमला घिमिरेको गीत सुनेका थियौँ, उहाँले 11 वर्षको उमेरमा धेरै नै चर्चा कमाउनु भएको थियो। र त्यस्तै गरेर आयुषा गौतमजीले पनि हुन्छ नि इन्द्रेणीमा गीत गाएर एउटा राम्रो चर्चा कमाउनु भएको थियो। र यतिखेर हामी आयुषाजीको घरमै छौँ र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ होला, आयुषा नानी पनि हामीसँगै हुनुहुन्छ। एकदमै राम्री, एकदम स्माइल हेर्नु तपाईँले उहाँले देख्न सक्नुहुन्छ, एकदम हाँसिरहेकी छिन्। हजुरको नाम मैले भनिसकेँ आयुषा गौतमजी भनेर। हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद, धन्यवाद छ।
कति क्लासमा पढ्नुहुन्छ हजुर?
म 2 क्लासमा पढ्छु।
2 क्लासमा पढ्नुहुन्छ। कति राम्री हुनुहुँदो रहेछ है हजुर, इन्द्रेणीमा देखाए जस्तै। अनि तपाईँलाई गीत चाहिँ कहाँबाट गाउने सोच आयो, अलिकति भनिदिनु न।
गीत मैले इन्द्रेणी पनि धेरै हेर्थेँ, अनि त्यहाँबाट पनि सिकेँ मैले।
हजुर।
अलिअलि घरकै मान्छेले पनि गाउनुहुन्छ, त्यही भएर मैले त्यहाँबाट पनि सिकेँ।
ए
अनि अलिअलि आफूले पनि सिकेँ, त्यहाँबाट मैले गीत गाउन थालेँ।
भनेपछि हजुरले इन्द्रेणी पनि हेर्नुहुन्थ्यो, अरू अरूको गीत पनि सुन्नुहुन्थ्यो।
सुन्थेँ म।
डर लागेको थियो कि थिएन जब इन्द्रेणीमा गीत गाउँदाखेरि?
इन्द्रेणीमा गीत गाउनु जाँदा छत्र दाईसँग चाहिँ डर लाग्थ्यो नि, राजु परियार दाईसँग धेरै डर।
राजु परियार दाइसँग चाहिँ एकदम डर लाग्यो। ओके, किन दाइको गीत सुन्नुहुन्थ्यो कि हुन्थेन पहिला?
सुन्न त सुन्थेँ, तर भाषा पुरै घुमाउनुहुन्थ्यो कि, त्यही भएर मैले केही बुझ्दैन थिएँ गीतहरू।
ए
तर शब्द चाहिँ सबभन्दा राम्रो राजु दाईकै हो।
राजु दाइको एकदम मन पर्थ्यो। हजुर राजु दाइको फ्यान हुनुहुन्छ यसको मतलब होइन?
यस
फेरि गाउने इच्छा छ कि छैन?
गाउने त इच्छा त रवि लामिछाने दाईसँग अनि पशुपति शर्मा दाईसँग अनि प्रकाश सपुत दाईसँग गाउने इच्छा छ।
ओके, आज हामी नानीकै घरमा छौँ। नानीको बुवा, मम्मी, हजुरबा पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई राखेर चाहिँ आज हामी कुरा गर्छौँ। आउनुहोस्, सो भित्र गइहालौँ। ल, हामीलाई भित्र लिएर जाने हो नि त।
यस।
Thank you, bye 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 गर्नु।
स्वागत छ सबैलाई।
हजुर नमस्कार, धन्यवाद।
सुरुवात गरौँ, मैले मम्मीबाटै सुरुवात गर्छु है। आयुषा नानी यति सानो उमेरमा अहिले यति राम्रो गीत गाउन सक्ने क्षमतावान एउटा नानी छिन् होइन। उहाँलाई चाहिँ तपाईँले इन्द्रेणीसम्म पनि लिएर जानुभएको छ, अनि चाहिँ कसरी बित्यो, के भएर चाहिँ यति सानो उमेरमा यसरी, जस्तै पछिल्लो समयमा कमला घिमिरे भाइरल भइन् गीत गाएर, दोहोरी गीत गाएर यसरी अगाडि आउन सकिन्, कमला घिमिरेको भन्दा पनि अझै सानै उमेरमा यसरी अगाडि आउनुको रहस्य चाहिँ कसरी के भयो होला, तपाईँ थोरै कुरा बताइदिनु नि यस विषयमा।
हजुर धन्यवाद सर्वप्रथम सबैजनालाई।
हजुरको सुरुमा चाहिँ नाम भनिदिनु है त।
हजुर मेरो नाम रत्ना चौलागाई गौतम, म आइसाको मम्मी।
हजुर।
अनि अब सुरुवात त नानीले गीत, अब हामी गीत लोकगीत नै सुन्ने भएर नै होला पहिलो कुरा त। हामी लोकदोहोरी नै बढी सुन्ने, लोकदोहोरी नै बढी मन पराउने, लोकदोहोरीकै कार्यक्रमहरू धेरै हेर्ने भएर पनि होला। सानैदेखि गीत त गाउँथिन् उनले, तर एक वर्ष जति भयो दोहोरीहरू गाउन थालेको चाहिँ। अङ्कलहरूसित घरमा, अब अङ्कलहरू बाहिर हुनुहुन्छ, मेसेन्जरमा फोन गर्ने, दोहोरी गाउने, घरमा चाहिँ गाइरहेको हो। इन्द्रेणीमा नि खास दोहोरी गाउने नानीले गाउन सक्छिन् भनेर लगेको चाहिँ होइन। नानी हामी इन्द्रेणीको प्रोग्राम हेर्न भनेर गएको थियौँ, इन्द्रेणी कस्तो रहेछ त भनेर हेर्न गएको थियौँ। म दुईचोटि गइसकेको थिएँ अगाडि, अनि नानीलाई पनि लिएर गएँ। अनि नानीलाई लिएर गएपछि त्यहाँ नानी नाचिरहेको थिइन्। ऊ नाच्न पनि एकदम राम्रो नाच्ने, स्कुलमा पनि विनर भयो पोहोर, गत वर्ष वानमा पढ्दाखेरि विनर भएको थियो। अनि नानीले राम्रो नाचेको भएर कृष्ण कँडेल दाइले चाहिँ अगाडि बोलाएर धेरै राम्रो नाच्यौ, पुरस्कार ल्याऊ, अनि तिमीलाई गीत गाउन नै आउँछ नानी भनेर सोध्नुभयो। अनि आउँछ भन्नु उनले, अनि आउँछ भनेपछि ल गाउन त भनेको उनले एक दुई टुक्का गाइहालिन्। अनि म दोहोरी पनि आउँछ मलाई भनेर ऊ आफैले भनिन्। अनि दाइसित 2-3 टुक्का मात्र दोहोरी गाएको थिइन्। अनि अर्को दिन आउनु, म एउटा प्रोग्रामै बनाइदिन्छु भनेर चाहिँ खासमा त्यसरी गीत गाएको हो। नानीले गीत गाउन सक्छिन् भनेर हाम्रो चाहिँ अहिले नै नानी भर्खर 8 वर्ष लागेकी हुन्, अस्ति यो कार्तिकको अन्तिमदेखि मात्रै 7 पुगेर 8 लागेकी नानी, धेरै सानो बच्चा, अब यसरी मिडियामा नल्याउँ गीत गाउने, अब यसरी नहिँडाउँ भन्ने नै सोच थियो। नानी त्यहाँ नाच्ने क्रममा नै सायद त्यो नाच्न जानु नै उसको लागि त्यो अब ढोका खोलेको भनौँ। अनि इन्द्रेणीको दाई कृष्ण कँडेल दाईले चाहिँ अनि त्यसरी बोलाएर सोधिदिनु भयो। अनि नानीले दोहोरी फर्काइहालिन् दाइसित। अनि अर्को दिन प्रोग्राम गरेर हिजोको दोहोरी चाहिँ त्यसरी आएको हो।
बुवाको शुभ नाम भनिदिनुहोस् न।
मेरो नमस्ते, लेखनाथ गौतम। हाम्रो स्थायी घर काभ्रेपलाञ्चोक, भोम्लु गाउँपालिका वार्ड नम्बर 5। अहिले हामी अस्थायी बसोबासमा छौँ। नानी पहिलादेखि नै ट्यालेन्ट त ट्यालेन्ट नै, सानोतिनो गीतहरू गाइरहने अनि हामीसँग दोहोरी गाएर सवाल जवाफ गर्ने गर्दै रहन्थिन्। अनि इन्द्रेणीमा गएर चाहिँ फर्स्ट टाइम उनले गीत गाएर सबै दर्शक श्रोताको मन जितिन्। त्यसमा हामी असाध्यै खुसी नै छौँ।
पुरै दर्शकै खुसी हुनुभएको छ उहाँको यो प्रतिभा देखेर।
खुसी एकदमै एकदमै, म यति खुसी छु, यति खुसी छु आज यो छोरी देखेर।
उहाँको
मेरो दुईवटा छोरी छ र एउटा 13 वर्षको नानी छ। यो 8 वर्ष 3 महिना 4 महिना भयो अहिले।
यता फर्किदिनु
8 वर्ष 4 महिना भइन्।
7 वर्ष 8 लाग्यो, 8
झन्डै 8।
8 वर्ष, 8 वर्ष 4 महिना।
लाग्यो।
यो कार्तिकमा अस्ति 8 वर्षको हामीले जन्मोत्सव मनायौँ।
हजुर,
यति प्रतिभा रहेछ मेरो छोरीसँग, यति कृष्ण कँडेल दाइले त्यहाँसम्म लगेर इन्द्रेणीबाट सारा श्रोताहरूको अगाडि यस्तो राख्ने मौका दिनुभयो। उहाँ दाइलाई म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। नानीको प्रतिभाको देश विदेशमा यसरी प्रशंसा भयो। आज साह्रै भाग्यमानी छौँ हामी भन्न छु।
हजुरहरूलाई पहिले थाहा थियो कि थाहा थिएन नानीले चाहिँ यसो गाउँदी रहेछिन् भनेर?
यसरी नेसनल मिडियामा एकैचोटि गएर यति नै हाइलाइटमा जालिन् भन्ने चाहिँ हामी अलि सोचमा थिएनौँ। अब हामीले दिन त सक्थ्यौँ नि त पहिलेतिर कतै कुनै मिडियालाई बोलाएर इन्टरभ्यू दिएर त्यसरी नानी चाहिँ अब हाइलाइट हुँदैछिन् है, अब पहिला सुरुबाट सुरु गर्ने अनि माथि जाने भनेर चाहिँ हामीले त्यो स्थितिमा गएनौँ। उनको प्रतिभा छ भने सिधै राख, सक्छौ भने गाऊ। ऊ डान्सिङमा त स्कुलमा विनरहरू भइसक्यो हो पहिले नै, फर्स्ट विनर भएको। अनि ऊ इन्द्रेणी गइसकेपछि चाहिँ उसलाई भगवान्ले नै शक्ति दियो होला नि सायद, उसलाई त्यति आयो। अब दोहोरी गाएर दर्शक श्रोताको देश विदेशमा रहनु सबैको मन जित्न सफल भइन्। आज म साह्रै भाग्यमानी, गर्व, एकदमै गर्व छ ममा।
गर्व फिल गरेर जानुभयो। पुण्यजी के भन्नुहुन्छ उहाँको?
सबैलाई नमस्कार। नानु, मलाई चिनेको छ?
हजुर,
को म? Do you know me?
पुण्य अङ्कल।
पुण्य के? हामी उस्तै गौतम हो। अच्छा, अनि which class do you read now?
2।
2।
पुरा एन्सर भन त।
तिमी टपर स्टुडेन्ट हो क्लासमा?
यस।
ल, बडा खुसी लाग्यो है। अनि त्यसो भए दोहोरी पनि गाइयो है, इन्द्रेणी गइयो।
यस।
आदरणीय साथीहरू, बडो खुसी लाग्यो। म यहाँ फर्स्ट टाइम मेरो दिदीले मलाई लिङ्क पठाइदिनु भयो। मेरो दिपा गौतम चौलागाई, फेरि यो गौतम र चौलागाईको संयोग चाहिँ बडो अनौठो छ के।
एकदम कनेक्सन छ, कनेक्सन छ।
हामी फेरि के छ भने एकै ठाउँका एकै थलोबाट बसाइ सरेका हौँ, उता पहाडतिरबाट। अनि हामी दाजुभाइ खलक पनि हौँ। अनि दिदीले मलाई के भन्नुभयो भने, त विभिन्न विषयमा बोल्दै हिँड्छस् भाइ, यो विषयमा अलिकति जिज्ञासा राख्न, जान, भेट्न भनेर दिदीले मलाई हुटुटी लगाइसकेपछि, मेरो दिपा दिदीले भनिसकेपछि मैले तपाईँहरूसँग पनि यसो कुराकानी गरेँ। मलाई पनि लागेको के भने, नानु अहिले 8 वर्ष होइन, कति 69 सालमा जन्म भयो भनेपछि 8 वर्षको नानु।
हजुर, 69। हजुर,
फेरि हाम्रो के छ भने यो जात थर विशेषमा कुरा गरे होइन, गौतम हाम्रो यो अझ यो कोसीपारी कोसीवारीतिर त्यस्तो गाउने नाच्ने डान्सिङ गर्ने कलाकारिता देखाउने छँदै छैन। मेरो छोरी पनि अलिअलि कलाकारिता नाटक साटक गर्छिन्, तर ठ्याक्कै यो कलाकारितामा दोहोरी गाउने यो हिसाबले हेर्दा चाहिँ उनी पढाइमा पनि टपर, फर्स्ट स्टुडेन्ट, अब एक हिसाबले सुपर नेचुरल पावर भनौँ न यसलाई, एक्स्ट्रा अर्डिनरी मल्टी ट्यालेन्ट भन्न रुचाउँछु। र उनको चाहिँ यो नेचुरल गिफ्ट जस्तो आवाज पनि, र यो हाम्रो गौतम वंशवृक्षको चाहिँ कुल दीपिकाको रूपमा मैले उनलाई हेरेको छु। अहिले सोधेँ मैले के बन्छौ नानु भने लयर रे। मैले उनलाई फ्युचर तिमी सुशीला कार्की जस्तै चिफ जस्टिस बन्नु भनेर ब्लेसिङ पनि गरेँ। र नानु त्यसो भए तिमी अब मिडियामा इन्टरभ्यू दिने आदि इत्यादि भन्दा पनि आगामी दिनमा राम्रो पढ्नु ल, राम्रो, तिमीलाई मेरो एकदम शुभकामना छ, हेल्प पनि गर्छु। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि जस्टिन बिबर, सेलेना गामेज जोसुकै होस्, हुनी बिरुवाको चिल्लो पात भने जस्तै, ढुङ्गाको काप फोरेर पिपल उम्रिन्छ भने जस्तै, मर्निङ सोज डे भने जस्तै बिहानीले दिनको झझल्को देखाएको छ। उनी भविष्यको एउटा अत्यन्तै उत्कृष्ट गायिका र एउटा उत्कृष्ट प्रतिभाको रूपमा आउने नै छिन्, हामी सबैको इज्जत राख्ने छिन्। म गौरवान्वित छु तिमीप्रति। I am very proud of you.
Thank you.
Okay, wish you all the best. ल।
हजुरबुवाको पनि शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो तोयनाथ गौतम हो।
नातिनीको सफलतालाई कसरी लिइरहनु भएको छ?
मलाई त एकदम गर्व लागेको छ, धेरै खुसी लागेको छ। हामी यो 8 वर्षको नानीले गीत गाएको मैले अहिलेसम्म यो थाहा नभएको कुरो छ। मैले अहिले पनि गाउँथेँ भन्ने मलाई होइन, अहिले पनि नातिनीले गीत कस्तो गाउँदै रहेछ त भनेर म हेर्न गएको।
ए
कस्तो लाग्यो जब त्यहाँ देख्दाखेरि नातिनीको त प्रतिभा?
त्यहाँ त भन्ने मैले त्यहाँ नातिनीले गीत गाएको सुन्दा आँसु आयो मलाई त।
है,
अब त्यो उसले के अरे त्यो छत्र शाहीले भनिसकेको छैन, उसले गीत बनाइसक्थे। अब कति आएको होला त अनिखेरि। अनि जस्ताको तस्ता टक्क मिलाएर
यस्तो प्रतिभा कति वर्षको उमेरदेखि देखियो?
गीत त पहिल्यै गाउने हो, दोहोरी चाहिँ एक वर्ष जति भयो हामी फेरि सबैजना दोहोरी अब केही प्रोग्राम हामी सँगसँगै के अब गुनगुनाइराख्ने हामी, लोकदोहोरी नै बज्छ प्रायः, इन्द्रेणीहरू नै बज्छ हाम्रोमा फेरि।
हजुर, ए तपाईँहरूसँगै गाउँथ्यो नि? हजुर हजुर।
अनि ओखरमा जोडेर हुन्छ कि के गरेर हुन्छ, एउटा तिथि श्राद्धमा भन्दा बाहेक अहिलेपछि हाम्रो घरमा गीतै बज्छ क्या।
हेर्नु नै इन्द्रेणी हजुर
अनि घरमा चाहिँ कोसँग पर्थ्यो दोहोरी?
के प्रोग्राम अङ्कलहरूसँग
ए हो,
अङ्कलहरू छ नि त्यहाँ, अङ्कलहरू
नानीसँगै कुरा गरौँ न त है। हजुरले आफ्नो भिडियो हेर्नुभयो कि भएन हिजो?
ल भन
धेरै
कस्तो लाग्यो जब हेर्दाखेरि?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। योभन्दा अगाडि चाहिँ हजुर इन्द्रेणीमा के गर्न जानुभएको थियो?
इन्द्रेणीमा रमाइलो हेरौँ अनि नाचेर आऊँ भनेर म गएको थिएँ।
वाह।
अनि त्यसपछि कृष्ण बुवाले आफै अगाडि बोलाएर पुरस्कार दिनुभयो।
हजुर,
त्यसपछि गीत पनि आउँछ भन्दा मैले गीत गाएँ। अनि नानी तिमीलाई दोहोरी पनि आउँछ भन्छु। अनि मैले आउँछ भन्दाखेरि 2-3 टुक्का गाएँ हामीले। अनि त्यसपछि अर्को दिन आऊ तिम्रो छुट्टै प्रोग्राम बनाइदिन्छु भन्छु। अनि म अर्को दिन गएको।
कस्तो लाग्यो जब त्यहाँ जहिले तपाईँ टिभीमा हेरिरहेको मान्छे होइन, त्यहाँ गएर त्यो कुराहरूलाई हेर्दाखेरि
कृष्ण दाईलाई देख्दा, कृष्ण कडेल दाई अङ्कल,
कस्तो लाग्यो अनुभव, कस्तो भयो तिम्रो?
रमाइलो भयो।
गाउँदाखेरि डर लागेको थियो कि थिएन हजुरलाई?
छत्र दाईसँग त त्यति लागेको थिएन, राजु दाईसँग चाहिँ अलिअलि लाग्यो।
भनेपछि राजु दाईसँग नि गाउनुभयो
राजु परियार दाइसँग नि गाउनुभयो?
गएको
तपाईँले?
राजु परियार,
छ
गाइसकेको
राजु परियार
ए, त्यो चाहिँ पब्लिस भएको छैन।
त्यो आउँदैछ,
छैन,
को कोसँग गाउनुभयो हजुरले?
दुईवटा एपिसोड भएको छ बल्ल।
मैले दुईजनासँग गाएँ, छत्र दाई र राजु दाई।
राजु परियार दाइसँग गाउँदाखेरि कस्तो भयो, डर लाग्यो कि लागेन अब?
अलिकति डर चाहिँ लागेको थियो।
हेजिटेसन पनि भयो है।
अनि हजुरको पढाइको कुरा गरौँ ल। अघि पनि हामी सुनिरहेको थियौँ धेरै राम्रो पढ्नुहुन्छ अरे हजुरले, कि फर्स्ट हो कि सेकेन्ड हो हजुर?
फर्स्ट
वाह,
फर्स्ट हो। अनि हजुरसँग यति धेरै प्रतिभा छ भनेर हजुरको म्याम सरहरूलाई थाहा छ?
म्याम सरहरूलाई पहिला त नाचेको मात्रै थाहा छ, अहिले त गीत गाएको पनि थाहा छ।
डान्सिङमा पनि फर्स्ट हो, नेभर सेकेन्ड।
फर्स्ट
विनर भएको पुरस्कारै छ उसको।
के छ ठुलो भएपछि के बन्ने इच्छा छ हजुरको?
कलाकार।
कलाकार बन्ने इच्छा छ। कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, उहाँको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्छु प्रायः जस्तो
कस्तो लाग्थ्यो दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो के?
लागेको छ।
अनि लयर पनि बन्ने भने हो?
यस।
ओके, ल।
बुवासँग नि फेरि कुरा जोडिहालौँ ल। अब कमला घिमिरेले पनि 11 वर्षमै यति कम उमेरमै चर्चा कमाउनु भयो र नानी पनि त्यही कम्पिटिटरमै आइरहनु भएको छ होइन, कतिजनाले उसँग अब कम्पेयर पनि गर्ने गरिन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाँजेर नहेरौँ, उनको आफ्नै विशेष कला छ। अब के गर्दा भाइरल भइन् अथवा कसरी भाइरल भइन्, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु, त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ।
कसैले पनि कसैसँग दाँच्न चाहिँ हुँदैन त्यस्तो लाग्छ मलाई।
एक त नानीको पढाइ, अर्को 8 वर्षको नानी छिन् भर्खर, पढाइ सँगसँगै उनको कलालाई अगाडि हामी बढाउन चाहन्छौँ।
हजुर,
बिस्तारै बिस्तारै जुन स्पिडमा नगइकन स्लोमा हामी गएर उनलाई एकदम अब भोलि गएर ठुलै गायिका बनाउने, उनको भविष्यमा उनले गाउन खोजेको, उनले गर्न चाहेको कुरा हामी बाबा मम्मीबाट पुरा गर्नेछौँ।
हामीले हजुरबालाई अझै पनि अहिले पनि अलिकति भावुक देखिरहेका छौँ बुवाको आँखामा।
हजुर, ल, आँसु नै आयो भन्नुहुन्छ,
त्यही त।
होइन, आज होइन, यति राम्रो, धेरै राम्रो, एकदम राम्रो
केही बोलिदिनु न। खुसीका आँसु। हजुर, केही बोलिदिनु।
यसलाई लैजाउँ।
होइन।
हामी त घरमा पनि अब अङ्कलहरू त्यो दोहोरी गाउने ओरी यताउता खासो खुसो मैले त अलिअलि सुनिरहेको थियो होइन। यसरी छोरी नातिनीले गीत गाउँथे, अरू कलाकारहरू चाहिँ गीत गाएर यो उसले हुन्छ भन्ने मलाई त केही पनि थिएन नि, छँदै थिएन।
आफ्नो जमाना तपाईँ पनि यसो ठाडो भएका असारै भएका गाउनुहुन्थ्यो कि?
गाउँ त आमैहरू चाहिँ गाउँथे, आमाहरू हामी भजन
ए भजन हो,
भजन श्लोक भजनहरू गाउने उहाँहरू
गाउँथ्यौँ।
त्यही त, कोही न कोही यो वंशमा जेनेटिक ट्रान्सप्लान्ट हुन्छ, कोही न कोही गायक पक्कै पनि हुनुपर्छ।
छ। म गायकै नभए पनि मलाई लोकदोहोरीको फ्यान हो म एकदम विशेष।
ए हो, हजुर
म हिन्दी हलमा गएर हिन्दी फिल्म हेरेको छैन, हिन्दी गीत म बुझ्दिनँ।
हाम्रोमा चाहिँ अरू गीतहरू बज्दैन, अरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, अरू गीतहरू हाम्रोमा बज्दैन कि।
म विशेष नेपाली गाना मलाई असाध्यै मनपर्छ। राजु परियार दाइ र बिमा कुमारी दुला दिदीले गाएको बेलादेखिकै लमजुङ दुर्लुङकोट
लोकगीत मात्रै बज्छ, जहाँबाट आओस् लोकगीत बज्छ।
तर कृष्ण कडेलजीको पनि योगदान बढ्तरो छैन है लोकदोहोरी क्षेत्रमा नि, बडो राम्रो छ।
एकदम एकदम उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कि आज मेरो छोरीको कला प्रतिभालाई त्यो ठाउँसम्म पुऱ्याएर
उहाँले चिन्नु भयो कि, हामीले चाहेको थिएन, उहाँले चिनिदिनु भयो कि।
उहाँले नानीको प्रतिभा छ अगाडि ल्याउनु पर्छ गर्नुहोस् भनेर जुन दाइले गर्नुभयो त्यसको लागि नानी कहिले बिर्सिँदैन।
दाईको गुण त हामी कहिल्यै बिर्सिन सक्दैनौँ। नानीले हस् हस्
नानुलाई म केही प्रश्न गर्छु, यति ट्यालेन्ट क्विज कन्टेस्ट जस्तो त होइन, लाइट अफ एसिया भन्नाले कसलाई चिनिन्छ? गौतम बुद्ध?
यति टप क्वेसन तपाईँले सोधिदिनु भएपछि
होइन ल ठिक छ, त्यसो भए दोहोरी अलिकति गाएर सुनाउन सकिन्छ दुई तिन टुक्रा?
दुई तिन
ल
अलि मजाले
होइन, मलाई त अझ बुवा र छोरीलाई खेलाउन मन लागिरहेको छ, बुवा
हो,
त्यस्तो छैन, त्यस्तो सामर्थ्य नानीमा
पनि।
होइन, त्यस्तो त छैन।
भएको सामर्थ्य हामीसँग छैन।
कोही एनीबडी एल्स, कोही साथीहरूको दोहोरी प्रतिभा छ भने नानुसँग यसो गरौँ न, राम्रै हुन्छ।
ल
पहिला नानुबाट सुरु गरौँ प्लिज।
हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
वाह,
पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
मेरो नाममा पनि एक टुक्रा सुनाइदिउँ त, अङ्कलको नाममा, पुण्य गौतम अङ्कलको नाममा।
यस्तै केही भन, के छ खबर अङ्कल भने जस्तै मिलाउ न है,
के छ खबर भने जस्तो।
नानी सोच्दैछिन्।
सोच्नु पनि पर्यो।
होलीमा त हानिन्छ लोला नि, के छ खबर ठिकै छ होला नि। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
अङ्कलको नाम भन भनेको थियो,
हालिन्छ लोला नि पुण्य अङ्कल ठिकै छ होला नि। फुल्यो बामरी
क्या मिलाउँछन्
वाह,
बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
वाह,
अब कोसँग गाउने मन छ दोहोरी?
भनिदेऊ कहाँ गएर
अब नेक्स्ट टाइम
नेक्स्ट।
कोसँग गाउने मन छ भनिदेऊ ल।
मलाई
कमला दिदीसँग?
अब केटी केटी त के गाउनु,
पुरै भएन हालेपछि।
ए कोसँग?
रबिन लामिछाने दाइसँग,
पशुपति शर्मासँग पनि हो?
अनि त्यसपछि अर्को भीम पौडेल दाइसँग, अनि प्रकाश सपुत दाइसँग
अमृतजीसँग पनि हो?
हो नै भनौँ।
उहाँलाई चिन्नु भएको छैन, कति राम्रो बोल्नुहुन्छ।
हो नि भन ल।
अनि जस्तै बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ।
अब
8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न। उहाँ अब सवाल जवाब त्यही दोहोरीमा गर्न सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ।
बोली नै राम्रो फुटेको छैन भन्दा नि
पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रेणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन जे इन्द्रेणीमा भयो अब दुईटा एपिसोड खिच्यो अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोच्नु भएको छ?
होइन, पढाइ कन्टिन्यू गर्ने।
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। हामीले धेरैमा महिनाको एउटा दुईटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर।
हजुर हजुर,
मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ। दिनकै कार्यक्रम खिच्दा ओर्दा अब यसरी इन्टरभ्यू लिइरहँदा उसको मानसिकमा केही फरकपन आउला, त्यसकै कारण चाहिँ अहिले हामी अब एउटा दुईटा एपिसोड फेरि अब दुईटा बनाइसकेको छ।
मानसपटलमा अलिअलि
अब 10-15 दिनपछि एक महिनापछि एउटा दुईटा बनाउँछौँ। अहिले हजुरहरू आएर हाम्रो नानीको क्षमतालाई बाहिर यसरी देश विदेशसम्म पुर्याउनको लागि हाम्रो घर छ पुण्यजी एकदमै चर्चित पिएचडी होल्डर भनेर चिन्छ, विशेष पिएचडी
एकदम पिएचडी होल्डर।
हजुर धन्यवाद।
होल्डर भनेर अहिले फेमस। अहिले पछिल्लो क्रममा पुण्यजीले हरेक सामाजिक संस्थादेखि लिएर सङ्घ संस्थाका कामदेखि लिएर यता पुलिस थानादेखि लिएर गएर हरेकका केस मिलाउँदै हिँड्दाखेरि उहाँले गरेको जुन सामाजिक कार्यको चाहिँ म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।
होइन, आउनु आउँछ।
धन्यवाद सर।
उहाँ नै आउनुभयो भन्दा मलाई साह्रै खुसी लाग्यो होइन। एक त हाम्रो नानीको जुन प्रतिभालाई घरबाटै ननिकाली वा बाहिरै चाहिँ ननिकाली कसरी मिडियाले थाहा पाउने त भन्ने कुरामा सानो छोटो संक्षिप्त परिचय हजुरहरूलाई हामीले दियौँ। अब अरू
यसो गरौँ न, नानुको पढाइ अझ राम्रो बनाउनको लागि, थप शिक्षाको लागि अझ राम्रो स्कुलमा भर्ना गर्नुपर्छ भने मैले पनि भनिदिन सक्छु।
होइन, एकदमै राम्रो स्कुलमा भर्ना गरेको हामीले,
हजुर, ए अहिले राम्रो छ।
राम्रो पढिरहेछ।
पहिला पढेको नि राम्रो थियो।
अनि नानुको प्रतिभा देखेर अत्यन्तै प्रभावित भएर एकजना गायिका कलाकार हाम्रो तुलसाजी पनि आउनु भएको छ।
म
केही थोरै म बोल्छु भनेर अहिलेदेखि भन्नुभएको छ, एक मिनटमा केही बताइदिनु तुलसाजी।
अब छोटो गरौँ, एकदमै छोटो।
नमस्कार, म तुलसा राई।
नमस्ते।
म परे
तपाईँले पनि गाइदिनुहोस्
हजुर खोटाङको चेली माया है नमार, म परे हजुर खोटाङको चेली माया है नमार, हे डाँडा काँडा हे लेख बेसी छायामा नपार, हे डाँडा काँडा हे लेख बेसी छायामा नपार।
भाकासहित।
म चाहिँ एउटा खोटाङको भनेर चाहिँ पठाउन चाहेको हजुर।
हजुर हजुर,
यो नानीको प्रतिभाहरू धेरै राम्रो छ। अहिले यति सानो उमेरमा नै यस्तो छिन्, भोलि गएर धेरै भोलि यो नानीको भविष्य उसको धेरै राम्रो हुन्छ र मेन त अब हामीले पढाइलाई नै ध्यान दिनुपर्छ भन्ने हामी सबैजनाले पनि सोचेको छौँ र उहाँको आमा बुवा जुन हुनुहुन्छ उहाँले पनि त्यही भन्नुभयो। Thank you नानी, अझै राम्रो गर्दै जानु है, एकदम बेस्ट अफ लक नानीलाई त्यही भन्न चाहन्छु।
ल धन्यवाद नानु है।
हस् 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 हस्।
अन्तिममा छौँ हामी, बुवा के भन्न चाहनुहुन्छ? अब धेरै माया गर्नुभएको छ उहाँलाई होइन?
धेरै माया, धेरै माया, मेरो मुटुको टुक्रा नै हो। सायद मैले मम्मीले गाली गर्दा, अरूले घर परिवारले गाली गर्दा पनि बाबाकै साथ पाएर लगभग आज यहाँसम्म आउनको लागि बाबाकै माया चाहेकी छन्। सायद मेरो छोरा भनौँ या छोरी भनौँ होइन, मुटुको टुक्रा नै हो।
भनौँ होइन,
उसले आज मेरो सानैमा सपना साकार पारेको छ।
आज गीत गाएर मात्रै माया गर्नु भएको चाहिँ होइन, फेरि आजसम्म पनि गाली गर्नु भएको छैन।
देश विदेशमा
है।
यसरी चिनाउने मौका नानीले दिएकी छन्, त्यसको लागि म धेरै खुसी छु।
मैले कहिलेकाहीँ गाली गर्छु नि, अनि होमवर्कहरू छिटो गरेन भने अब केही कुरामा गाली गर्छु।
धेरै हर्षका आँसु बगे। हिजो बेलुका जुन एपिसोड इन्द्रेणी मार्फत सार्वजनिक भयो, मलाई रातभरि नानीको कार्यक्रमले गर्दा रातभरि निद्रै लागेन।
जे होस्
नानी
सुत्नु भएन कि क्या बुवा?
नानीको
सुतेन हिजो।
सुतिएन, कमेन्ट पढ्दा पढ्दै कति रोइएछ त्यो नानीलाई लेखेको
है,
जति कार्य कमेन्टहरू आए नानीका सकारात्मक सोचका, नानीका राम्रो भविष्य उज्जवल होस् भन्ने जुन
देखेर। जति त्यो गीत राम्रो छ नि, त्यो कमेन्ट धेरै राम्रो छ कि
हेर्नु त नानी अहिले 8 वर्षकै उमेरमा तपाईँको नाम अन्तर्राष्ट्रिय स्तरमा फिजाउन सफल भएकी छिन्।
कमेन्ट आए,
यस्तो प्रतिभाशाली, यति यो कुलकै नाम एकदमै संसारभरि फिजाउने नानी होइन।
100% एकदमै एकदमै
तपाईँहरू त तपाईँको छाती नाङ्लो जत्रो भएको छ, मलाई त कत्रो गौरव लागेको छ होइन।
हामी साह्रै भाग्यमानी साथी तपाईँहरू।
सानैदेखि नानी फेरि धेरै ज्ञानी पनि हो।
तपाईँहरूले पनि कम त त्याग गर्नुभएको छैन नि आफ्नो छोरीलाई हुर्काई बर्काई गर्नु।
ज्योतिषीले नि ऊ जन्मिएपछि तपाईँलाई अलिकति केही सुधार हुँदै जान्छ, तपाईँलाई राम्रो हुन्छ भनेर भने हो। त्यही 8 वर्षकै उमेरदेखि नै उनले आज मलाई
उमेरमा
अनि कमला बहिनीले गीत गाएपछि चाहिँ ऊ एकदम हाँस्ने क्या, अबको भाइरल चाहिँ म हो।
पुरा गरिदिएकै। त्यो चाहिँ आएको हो।
कमला घिमिरे म भन्ने के
ए त्यो फिल गर्थिन् उनले है।
त्यो भगवान मुखमा उनको छ।
एकदम
म भाइरल भन्न अब जान्न गाउन जान्ने हो नजान्ने हो थाहा छैन, म पनि भाइरल हुने हो, म पनि गाउन सक्छु अब
यसको
म पनि।
भनेर भने।
मतलब कमला दिदीलाई म टक्कर दिन्छु भन्न खोज्नु भएको।
ए त्यो एम्बिसन,
मसँग पनि प्रतिभा छ।
अनि हिजो भिडियो आएपछि उसको बिहानदेखि नै गीत चाहिँ, अनि मम्मी मलाई सोध्ने के, ऊ चाहिँ छोरी भाइरल हुँदा कस्तो भएको छ भन्ने के, गीत गाउने मलाई सोध्ने।
ए एम्बिसियस रहेछिन् सानैदेखि।
अनि
पक्कै नै खुसीको हुन्छ नि, तपाईँको बुवा र आमा र हजुरबुवाको फेसमा हामीले देखिरहेका छौँ यो खुसी होइन?
अब अन्तिममा
एकदमै हिजो त राति त कति रोइयो रोइयो त्यो कमेन्ट हेर्दाखेरि सबैजनाले कस्तो नानी कस्तो नानी भन्नुभयो कि।
नानीले पनि
अब कतिलाई लाग्छ होला अब छोरी भयो भनेर निराश हुने समय पनि थियो, कति निराश पनि हुनुहुन्छ।
हजुर हो नि।
हाम्रो दुईवटा नानी हो होइन, छोरी भएर पनि कहिले निराश भएन, दुइटै नानीबाट हामीलाई कहिले दुःख छैन, एकदमै ज्ञानी छन्।
ल खुसी भयो।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकलाई, तपाईँलाई त्यति धेरै माया गर्ने दर्शकलाई?
म दर्शकवृन्द नमस्कार भन्न चाहन्छु र मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
वाह,
नानुलाई मैले अन्तिममा जाँदा जाँदै एउटा जुनसुकै आफूलाई मन परेको गीत गाउन आग्रह गरेँ, लास्टमा फेरि सुन्न मन लाग्यो।
लास्ट वान।
नानुको त्यो प्रतिभा सुन्दाखेरि कति मन चित्तै बुझ्दैन, पक्कै पनि कसैलाई पनि चित्त बुझ्दैन होला दर्शकहरूले।
स्वर सुकेको छ
अझै पनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ होला, एउटा गीत गाइदिउँ न ल।
के भन्ने, एउटा एल्बमकै गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ, तिमीलाई जुन मनपर्छ।
आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हस्, thank you so much
वाह वाह,
हस् ल, thank you.
हजुर
हस् हस् हस्
माइन्ड ब्लोइङ।
सबैजनालाई।
हस्।
हजुर, तपाईँ पनि एक टुक्रा गाइदिने हो कि गीत?
मलाई आउँदैन, त्यति
एउटा गाइदिनुहोस् न हामीलाई।
हो?
आउँदैन, त्यति आउँदैन।
ए ल ल,
हस् हस् हस्
हस् हस्, धन्यवाद हजुर
हजुर, हस् ल,
हस् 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 हस्,
सबैजनालाई, बुवा हजुरलाई पनि।
सबैलाई धन्यवाद।
सबैजनालाई नमस्कार।